कुनै पनि देशको अर्थतन्त्रको मेरुदण्ड भनेको त्यहाँको वित्तीय अनुशासन र लेखा प्रणाली हो। यदि लेखा प्रणाली कमजोर भयो भने कर छली, वित्तीय अनियमितता, लगानीकर्ताको विश्वास घट्ने र आर्थिक गतिविधि सुस्त हुने जोखिम बढ्छ। यसैलाई मध्यनजर गर्दै नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको अगुवाईमा Global Accounting Initiative in Nepal प्रोजेक्टको सुरुवात भएको छ। एक रिपोर्ट।
नेपालको अर्थतन्त्र पछिल्ला वर्षहरूमा विभिन्न चुनौतीहरूबीच अघि बढिरहेको छ। आर्थिक मन्दी, लगानीको कमी, वैदेशिक रोजगारीमा निर्भरता, कर प्रणालीप्रतिको अविश्वास र वित्तीय पारदर्शिताको अभाव जस्ता समस्याले अर्थतन्त्रलाई कमजोर बनाइरहेका छन्। लेखा प्रणाली बलियो नहुँदा राज्यको कर सङ्कलनदेखि निजी क्षेत्रको लगानीसम्म प्रत्यक्ष असर पर्ने भएकाले यस परियोजनालाई अर्थतन्त्रको रूपमा गहिरो रूपमा जोडिएर हेरिएको छ। यस्तो अवस्थामा लेखा प्रणालीको सुधार र अन्तर्राष्ट्रिय अभ्याससँगको समन्वय अर्थतन्त्र सुदृढीकरणको एउटा महत्त्वपूर्ण आधार मानिन्छ। यही आवश्यकतालाई ध्यानमा राख्दै नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको अगुवाईमा Global Accounting Initiative in Nepal प्रोजेक्टले नेपाली लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड जोड्दै र उत्तरदायी वित्तीय वातावरण निर्माण गर्ने उद्देश्यका साथ सुरु गरिएको र यसले नेपालमै रोजगारी सिर्जना गरी युवाहरूलाई विदेश पलायन जस्ता समस्याहरूलाई पनि रोक्न सक्ने कुरा त्यहाँको जानकारहरूले व्यक्त गरे।
पहिलो पाटो भनेको चाहिँ हामीले नेपालमै रोजगारी सिर्जना गरेर कसरी हाम्रो अकाउन्टिङ ग्रेजुएट्सहरूलाई नेपालमै राख्न सकिन्छ भन्ने एउटा यसको चाहिँ एउटा पाटो छ। एउटा चाहिँ नेपालबाट विदेशमा गएका साथीहरूलाई समेत चाहिँ त्यो जुन हाम्रो जुन च्यालेन्ज हामीसँग छ, जुन बाहिरको जुन नेपालीहरू जुन विदेशमा गएर चाहिँ काम गर्ने जुन च्यालेन्ज हामीसँग छ, त्यसलाई कसरी चाहिँ अपर्च्युनिटीमा बदल्ने, ती साथीहरूलाई कसरी चाहिँ नेपालमा चाहिँ तपाईँको आउटसोर्सिङमा प्रेरित गर्ने भन्ने सन्दर्भमा पनि यसमा चाहिँ हाम्रो त्यो रहेको छ। त्यसरी चाहिँ तपाईँको हामीले नेपालमा रहेका साथीहरूलाई चाहिँ नेपालमै राम्रो कमाइ गर्ने अपर्च्युनिटी भयो नेपालमै बस्ने चाहिँ अवस्था सिर्जना हुने भयो नि त।
नेपालको लेखा प्रणाली अरू राष्ट्रहरूसँग तुलना नै गर्नुपर्दा नेपाल अझै तल परेको र यस प्रणालीलाई थप मजबुत पार्न धेरै कुराको आवश्यक रहेको र उनीहरू मात्र नभई सरकारले पनि यस क्षेत्रमा ठोस कदम चाल्नुपर्ने कुराहरू पनि त्यस क्षेत्रका जानकारहरूले व्यक्त गरे। लेखा प्रणाली सुधारमा सरकारको भूमिका निर्णायक रहेको र सरकारले नीति र कानुनी संरचना सुदृढीकरण गर्नु आवश्यक रहेको पनि जनाएका छन्।
एकाउन्टिङ सेक्टरमा चाहिँ हामीले गर्नुपर्ने धेरै कामहरू छ, जसमध्ये अब हामीले चाहिँ हाम्रो मात्रै रोल नभएर नेपाल सरकारले गर्नुपर्ने कामहरूमध्ये कहाँनिर सरकार, कहाँनिर देश, वेयर हामी कहाँ फेल भइरहेछौँ भन्ने कुराबाट स्टार्ट गर्ने क्रममा हाम्रो एकाउन्टिङ प्रोफेसनमा चाहिँ जनशक्तिहरू धेरै छ, तर एकाउन्टिङ आइक्यानको मात्रै अम्ब्रेलामा कुरा गर्दा हाम्रो जनशक्ति एउटा लिमिटेड जनशक्ति भए पनि एकाउन्टिङ ग्रेजुएट्सको ठुलो जनशक्तिलाई इकोसिस्टममा जोडेर हामीले ब्रेन ड्रेनको समस्यालाई रोक्न सक्ने हिसाबले चाहिँ अगाडि बढाउन खोजेको हो।
त्यसैगरी अर्थतन्त्रसँग जोडेर कर नीतिको कुरा गर्दा नीतिमा भन्दा पनि नियतमा समस्या आइपरेकाले नेपालको अर्थतन्त्रमा समस्या निम्त्याइरहेको र यसमा विशेष ध्यान दिनुपर्ने जानकारहरूको भनाइ छ।
करनीतिको विषयमा कुरा गर्दा, अर्थतन्त्रसँग जोडेर करनीतिको विषयमा कुरा गर्दा चाहिँ दुईवटा कुरा छ, एउटा नीति, अर्को नियतको कुरा आउँछ। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ नीतिमा भन्दा नियतमा समस्या हो। रेभेन्यू एडमिनिस्ट्रेसन वा नेपाल सरकारकै ओभरअल ट्याक्सको चाहिँ जुन शोषणकारी राज्य संयन्त्र छ कर उठाउनका लागि, एक्सट्र्याक्टिभ नेचर भन्छु म चाहिँ, कर उठाउने त्यो नेचरलाई चेन्ज गरेर अलिकति व्यवसायलाई प्रमोट गर्ने गरेर, व्यक्तिलाई प्रमोट, व्यक्तिको आय आर्जनलाई प्रमोट हुने गरेर ट्याक्सको नीति लियो भने चाहिँ फरक पर्छ भन्ने कुरा हो।
पारदर्शी लेखा प्रणाली स्थापना हुन सके वैदेशिक लगानी बढ्ने, कर सङ्कलन प्रभावकारी हुने र व्यावसायिक वातावरण विश्वसनीय बन्ने सम्भावना छ। साथै लेखा प्रणाली सुदृढ हुँदा नीति निर्माणमा तथ्यमा आधारित निर्णय गर्न सरकारलाई सहज हुनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।